आत्मिक भन्ने शब्द चाहिँ यो ग्रिकको न्युमा भन्ने शब्दबाट आएको है त, जुन चाहिँ न्युमाटिकोस भन्ने शब्दबाट हामी चाहिँ पाउँदछौँ अनि जसको अर्थ चाहिँ नेपालीमा हुन्छ आत्मिक भन्ने शब्द अथवा आत्मिकता भन्ने चाहिँ शब्द चाहिँ हुँदछ। अनि आत्मिकी भन्दाखेरि हामी चाहिँ के भन्न सक्छौँ भने यो चाहिँ परमेश्वरको चाहिँ स्वरूपमा चाहिँ रहनु। अनि एउटा बाइबल डिक्सनरीले चाहिँ के भन्छ भने आत्मिकी भन्नाले चाहिँ आत्माद्वारा शासन गरिएको वा स्वर्गीय अनन्तको अवस्था अवस्थित भएकोलाई बुझिन्छ। स्वर्गीय अनन्तको चाहिँ स्वर्गको चाहिँ अवस्थामा चाहिँ अवस्थित भएको कुरालाई चाहिँ आत्मिक भनिन्छ। आजभोलिको मण्डलीहरूमा जब हामी मान्छेहरू चाहिँ हेर्छौँ नि, त्यहाँ मान्छेहरू चाहिँ तीन प्रकारको मान्छेहरू चाहिँ आउने गर्छन् मण्डलीमा। सधैँ चर्च आउँछन्, तर उनीहरू चाहिँ तीन प्रकारको। आजको वचन जवानहरूको साथसाथै म सबै मानिसहरूको निम्ति चाहिँ उपयोगी होस् भन्ने चाहिँ चाहन्छु, यही हेतुले चाहिँ बोल्दैछु। मण्डलीमा तीन प्रकारको मान्छेहरू चाहिँ आउने गर्दछ। त्यो तीन प्रकारको मान्छे को त भन्दा एउटा चाहिँ प्राकृतिक मानिस हो, अङ्ग्रेजीमा भन्दाखेरि त्यसलाई चाहिँ के हो भने नेचुरल मानिस। दोस्रोमा चाहिँ कस्तो प्रकारको चाहिँ मान्छेहरू आउँछन् भने सांसारिक अथवा अङ्ग्रेजीमा चाहिँ भन्दाखेरि कार्नल भन्ने हुन्छ। तेस्रो चाहिँ कस्तो आउँछन् भने आत्मिकी मानिसहरूले मात्र चाहिँ आउने गर्छन्। यहाँ आज बिचमा चाहिँ जवानहरूलाई म चाहिँ धेरै सङ्ख्यामा चाहिँ देखिरहेको छु। जब जवान सङ्गति हुन्छ त्यति बेला थोरै थोरै हुन्छ हैन, ती थोरैभित्र पनि चाहिँ कोही आत्मिक छन्, कोही सांसारिक छन्, कोही प्राकृतिक छन्। प्राकृतिक मानिस भनेको त्यो हो कि जसले चाहिँ आत्माका कुराहरू पनि चाहिँ बुझ्दैन, सांसारिकका कुराहरू पनि चाहिँ पछि लाग्दैन। सांसारिक मानिस भनेको त्यो हो कि जसले चाहिँ संसारतिर मात्र चाहिँ बढी चाहिँ उसले चाहिँ आफ्नो जीवनलाई चाहिँ दिएको हुन्छ। आत्मिकी मानिस तिनीहरू हुन् जो चाहिँ आत्मामा चल्छन्, सत्यतामा चल्छन्, प्रभुको वचनमा रहन्छन्, सधैँ मण्डलीको चाहिँ सहकार्यमा चाहिँ रहन्छन्। तिनीहरू भनेको चाहिँ आत्मिकी मानिस हो। आजको जवानहरूलाई पनि म के भन्न चाहन्छु भने यो माथि हेर्दाखेरि युथ डे भन्दैछु, त्यही भएर मैले चाहिँ यहाँ छोड्नै पर्छ। यदि यो बोलेन भने यसको बारेमा आज यो लेखेको चाहिँ व्यर्थ हुन्छ। वर्ष वर्ष हामीले चाहिँ सधैँ युथ डे मनाउँदै मनाउँदै आइरहेका छौँ। मनाउँदै आउँदाखेरि चाहिँ कति मानिसहरू चाहिँ आत्मामा रहेर चाहिँ मनाउँदै, कति वर्ष हामीले चाहिँ यो युथ डे चाहिँ मनाउँदै चाहिँ जाने, संसारिकमै रहेर चाहिँ युथ डे मनाउँदै चाहिँ जाने कि अथवा आफूलाई चाहिँ परिवर्तन गरेर आत्मिकी मानिस भएर चाहिँ युथ डे चाहिँ मनाउनका निम्ति हामी अगाडि जाने, यो कुराहरू चाहिँ महत्त्वपूर्ण हुन्छ। अब के कुरा गर्नु भने कसरी चाहिँ आत्मिकी मानिस चाहिँ बन्नुपर्छ त? मैले सुरुमै भने तीन प्रकारको मान्छेहरू चाहिँ हुन्छ भनेपछि अब म आत्मिकी कुराहरूलाई चाहिँ बढी ध्यान चाहिँ दिन चाहन्छु। अनि यो कुरामा चाहिँ मानिस तपाईँहरूलाई चाहिँ सुन्नका निम्ति चाहिँ अनुरोध चाहिँ गर्दछु। यहाँ एकजना लेखकले यसरी भनेका छन्, सुख भौतिक मात्र नभएर आत्मिक पनि हुन्छ। सुख भन्ने कुरा चाहिँ भौतिकमा मात्रै नभएर आत्मिकी पनि चाहिँ सुख हो, आत्मिकी पनि आनन्द हो, आत्मिकी पनि चाहिँ शान्ति हो भनेर चाहिँ एकजना चाहिँ लेखकले चाहिँ जे.एस. ली भन्ने नामक लेखकले चाहिँ आत्मिकी कुराहरूलाई चाहिँ यसरी व्याख्या चाहिँ गरेको हामी चाहिँ पाउँदछौँ। अब कसरी चाहिँ आत्मिकीमा मानिस अथवा आत्मिकी जवानी भएर चाहिँ जिउने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। यहाँ सुरुमा चाहिँ म के भन्न चाहन्छु, वचन अनुसार चाहिँ जिएर मानिस चाहिँ आत्मिकी बन्न सक्छ। वचन अनुसार जिउनु भन्नाले परमेश्वरको आत्मामा रहेर चाहिँ जिउने मानिस चाहिँ आत्मिक बन्न सक्छ। धेरै मान्छेलाई त्यो वचनको खण्ड चाहिँ याद छ। भजन सङ्ग्रह 119 को 9 देखि 11 मा यसरी चाहिँ लेखिएको छ हैन, तपाईँको विरुद्धमा पाप नगरौँ भनेर मैले तपाईँको वचन मेरो हृदयमा सुरक्षित साथ राखेको छु। अथवा माथिको 9 पद चाहिँ हेर्दाखेरि के छ भने जवान मानिस चाहिँ कसरी चाहिँ शुद्ध रहन सक्छ, तपाईँकै वचनमा चाहिँ ध्यान दिएर शुद्ध रहन सक्छ भन्ने कुरा चाहिँ हामी यो भजन सङ्ग्रहको पुस्तकमा चाहिँ हामी पाउने गर्दछौँ।
अनि अर्को चाहिँ हामी कसरी चाहिँ आत्मिक मानिस अथवा आत्मिक जवान चाहिँ बन्न सक्छौँ त भन्दाखेरि आत्मामा दीन हुनेहरू। मत्ती 5 अध्यायको 3 पदमा हामीले हेऱ्यौँ भने धन्य हुन् तिनीहरू जो चाहिँ आत्मामा दीन हुनेहरू। आत्मामा दीन हुनु भनेको मतलब चाहिँ पवित्र आत्माको चाहिँ भोग हुनु हो, पवित्र आत्मालाई चाहिँ निम्ताउन सक्नु हो, परमेश्वरसँग सङ्गतिमा अगाडि बढ्न सक्नु हो। त्यो भनेको चाहिँ आत्मामा चाहिँ दीन हो अथवा चाहिँ दुखी हो। आज धेरै मानिसहरू यो तीनवटा प्रकारहरू भने नि, एउटा प्राकृतिक मानिसहरू, एउटा सांसारिक मानिसहरू, एउटा आत्मिक मानिसहरू। मण्डलीमा तीनवटा मानिसहरू चाहिँ बास भइराखेको छ। जब मण्डलीमा आत्मिक मानिसहरूको वृद्धि हुँदैन तब मण्डली कुनै हालतमा पनि चाहिँ वृद्धि हुन सक्दैन। हामी सधैँ आत्माको कुरा गर्छौँ, परमेश्वरको सङ्गतिको कुरा गर्छौँ, हामी के गर्दैछौँ, परमेश्वरको निम्ति चाहिँ गर्दैछौँ भन्ने कुराहरू हुन्छ। मेरो एकजना लेक्चरले चाहिँ भन्नुहुन्थ्यो, अङ्ग्रेजीमा चाहिँ भन्नुहुन्थ्यो, म चाहिँ नेपालीमा भन्छु, इङ्ग्लिसमा पनि चाहिँ भन्छु जान्यो भने होइन। We are busy for the Lord but we are not busy with the Lord. नेपालीमा चाहिँ भन्दाखेरि हामी परमेश्वरका निम्ति व्यस्त छौँ तर हामी चाहिँ परमेश्वरसँग चाहिँ व्यस्त छैनौँ। जो परमेश्वरसँग व्यस्त छैन नि त्यो मानिस चाहिँ आत्मिक मानिस छैन, त्यो सांसारिक मानिस हो। मण्डलीलाई चाहिँ परमेश्वरसँग व्यस्त हुने मानिस चाहिँ चाहिएको हो। मण्डली विकास र वृद्धि हुनका निम्ति मानिसहरू चाहिँ परमेश्वरसँग बिजी हुनुपर्छ। विश्वासी जनहरू, जवानहरू, हामी आफ्नै प्रकारमा चाहिँ बिजी र व्यस्ततामा छौँ। परमेश्वरको चाहिँ हामी उहाँसँग चाहिँ व्यस्तताको जीवन चाहिँ जिउन सकिरहेका छैनौँ। हामी त्यो कुराहरू चाहिँ ध्यान दिनुपर्छ। अनि अर्को कुरा के हो भने जिम्मेवारीको कुरा आउँछ यहाँ। विलाप 3:27 हामीले हेऱ्यौँ भने त्यहाँ के लेखिएको छ भने जवानी अवस्थामा नै आफ्नो जुवा बोक्नु असल हो। जवानी अवस्थामा नै आफ्नो जुवा बोक्नु असल हो। त्यो जुवा भनेको के हो त? त्यो जुवा जवानहरूले मात्र चाहिँ बोक्ने होइन, त्यो जुवा प्रत्येक विश्वासीका निम्ति चाहिँ राखिएको जुवा छ। येशू प्रभुले चाहिँ एउटा जुवा बोक्नुभयो। उहाँले के छोडेर जानुभएको छ, के गर्नुहोस् भन्नुभएको छ, त्यो हाम्रा निम्ति चाहिँ छोडिएको चाहिँ जुवा हो, त्यो जिम्मेवारी हो। म जवानहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूले चाहिँ यो युवा अवस्थामा चाहिँ कस्तो खालको चाहिँ जुवा बोक्दै हुनुहुन्छ, कस्तो खालको जिम्मेवारी चाहिँ बोक्दै हुनुहुन्छ, जुन जिम्मेवारीले मण्डली चाहिँ विकास हुन सकेको होस्, वृद्धि हुन सकेको होस्, समाजमा वाउ भन्ने शब्द चाहिँ मिल्न सकेको होस्, परिवारमा सदस्यमा। जबसम्म हामी त्यो जुवा चाहिँ हामी चाहिँ थाहा पाउँदैनौँ नि तबसम्म हामी चाहिँ असल र जिम्मेवारी वहन गर्ने व्यक्ति चाहिँ हुँदैनौँ। अर्को कुरा के छ भने धेरैचोटि के छ भने यहाँ बाइबलमा जब हामी हितोपदेशको पुस्तकमा चाहिँ हेर्छौँ भने हितोपदेशको पुस्तकमा हामी के पाउँदछौँ भने असल श्रीमती चाहिँ परमेश्वरबाट आउँछ, तर धन सम्पत्ति चाहिँ आमा बुवाबाट आउँछ, अभिभावकहरूबाट आउँछ भन्ने कुरा छ। धेरैचोटि आमा बुवाले चाहिँ जवानहरूको निम्ति यो भागको निम्ति चाहिँ यता पनि पैसा राख्ने, उता पनि धेरै धन दौलतका कुराहरू, घर जग्गाको कुराहरू चाहिँ थुपार्ने कुराहरू चाहिँ हुन्छ। तर धेरैचोटि जवानहरूले चाहिँ के हुन्छ भने आमा बुवाले चाहिँ सत्यता चाहिँ सिकाउन चाहिँ जानेको हुँदैन। जब हामी चाहिँ बाइबल चाहिँ पढ्दै गयौँ भने त्यहाँ के छ भने हितोपदेशको पुस्तकमा हामी के पाउँदछौँ भने अर्तीलाई तिरस्कार गर्नेले त्यसको मूल्य चुकाउनु पर्नेछ। अर्तीलाई तिरस्कार गर्नेले त्यसको मूल्य चुकाउनु पर्नेछ। आज धेरै जवानहरू छन् यहाँ, हामी आमा बुवाबाट चाहिँ आउने अर्ती चाहिँ हामीले चाहिँ लिन सकेका छैनौँ। धेरै आमा बुवाहरूले, धेरै मण्डलीमा आउने मानिसहरूले चाहिँ आफ्नो सन्तानको निम्ति चाहिँ असल थोकहरू चाहिँ जम्मा गरेर चाहिँ राखिदिन्छन्, तर उनीहरू चाहिँ अर्ती दिन चाहिँ बिर्सेका हुन्छन्। कसैको आमा बुवाले चाहिँ अर्ती दिन्छन्, कसैले चाहिँ बिर्सन्छन्। त्यही भएर वचनले भनेको छ कि अर्तीलाई तिरस्कार गर्नेले त्यसको चाहिँ मूल्य चुकाउनु पर्नेछ। त्यो चुकाउनु पर्ने मूल्य के हो त भने निराशा हो, सधैँ आँखामा आँसु हो, सन्तुष्ट होइन। त्यो चाहिँ चुकाउनु पर्ने मूल्य हो कि। आमा बुवाले चाहिँ धेरै सबै कुरा चाहिँ दिइसकेको हुन्छ जवानहरू। आमा बुवाले के काम गरेर कसरी पैसा कमाएर चाहिँ दिनुहुन्छ, उहाँले अर्ती पनि चाहिँ दिनुहुन्छ, तर हामी चाहिँ आमा बुवाले चाहिँ दिएको सम्पत्ति मात्र चाहिँ ग्रहण गर्छौँ, तर अर्ती चाहिँ हामी चाहिँ बिर्सन्छौँ, उपदेश चाहिँ बिर्सन्छौँ। त्यही भएर हाम्रो जीवनमा चाहिँ अन्धकार आउँछ। त्यही भएर हामी चाहिँ कहिले खुसी हुँदैनौँ, त्यही भएर हाम्रो जीवनमा कहिले चाहिँ आनन्दको महसुस हुँदैन, त्यही भएर कहिले चाहिँ हाम्रो जीवनमा चाहिँ सन्तुष्ट चाहिँ हुँदैन। नयाँ करारको बाइबलमा हामी हेर्दै गयौँ भने हामी के पाउँदछौँ भने सन्तुष्टि सहितको भक्ति नै सबैभन्दा चाहिँ ठुलो लाभ हो मानिसहरूका निम्ति। सन्तुष्टि सहितको भक्ति नै, भक्ति भनेको के हो? परमेश्वरको वचन हामी आउँदैछौँ, यो हामी चाहिँ भक्ति गर्दैछौँ, प्रशंसा गर्दैछौँ, यो प्रभुलाई उचाल्ने कामहरू चाहिँ गर्दैछौँ, तर आत्मामा चाहिँ त्यो सन्तुष्ट चाहिँ छैन भने त्यो कुनै अर्थ नै छैन कि। त्यसैले त भन्यो नि बाइबलले होइन, सन्तुष्टि सहितको भक्ति नै ठुलो लाभ हो। त्यही भएर म तपाईँहरूलाई चाहिँ के भन्न चाहन्छु भने, अथवा हामी सबैलाई चाहिँ परमेश्वरको वचनले चाहिँ के भन्दैछ भने त्यो अर्ती चाहिँ सुन्ने गर्नुपर्छ, आमा बुवाले दिएको अर्ती, उपदेशहरू। अर्को कुराहरू चाहिँ के छ भने यहाँ जब हामी तेस्रो यूहन्नामा हामी एकछिन म पल्टाउन चाहिँ चाहन्छु, तपाईँ मसँग चाहिँ खोल्नुहोस् तेस्रो यूहन्नाको पुस्तक। तेस्रो यूहन्नाको पुस्तक यो 4 पदलाई म तपाईँहरूको निम्ति चाहिँ पढेर चाहिँ सुनाउन चाहन्छु। 4 पदमा यसरी चाहिँ लेखिएको छ, मेरा छोराछोरीहरू सत्यको अनुसरण गर्छन् भन्ने कुरा सुन्न पाउनुभन्दा अरू बढी आनन्दको कुरा मेरा लागि के हुन सक्छ र? मेरा छोराछोरीहरू सत्यको अनुसरण गर्छन् भन्ने कुरा सुन्न पाउनुभन्दा बढी आनन्दको कुरा मेरा लागि अरू केही पनि छैन। आमा बुवाको यो जिम्मेवारी हो, आमा बुवाले चाहिँ सिकाइदिनु पर्ने कुरा हो। हामी धेरैचोटि सबै कुरा चाहिँ सन्तानलाई चाहिँ सुम्पेका छौँ। अब म मऱ्यो भने मेरो सम्पत्ति चाहिँ तेरो नाममा हालिदिन्छु है, म केही भएर ढलिहाल्यो भने मेरो छोरा मेरो छोरी अब सम्पत्ति चाहिँ तेरो नाममा आयो स्योर भन्छु। तर सत्य चाहिँ सिकाएनौँ छोराछोरीहरूलाई। जबसम्म मण्डलीमा आउने अभिभावकहरूले जवानहरूलाई चाहिँ सत्यता चाहिँ सिकाउँदैन नि, तबसम्म चाहिँ मण्डली चाहिँ आत्मिक रूपमा चाहिँ विकास हुन सक्दैन। छोरो हुर्किन्छ, पढ्छ, ज्ञान बुद्धिले भरिपूर्ण हुन्छ, संसारमा भएका सबै यावत कुराहरू चाहिँ प्रयोगमा चाहिँ ल्याउँछ, तर सत्य चाहिँ बिर्सेको हुन्छ, सन्तुष्ट पनि हुँदैन, हैन? जो सन्तुष्ट हुँदैन नि त्यो आत्मिकी मानिस होइन। जो सन्तुष्ट हुन्छ नि उसको परिवारमा आशिषले भरिपूर्ण हुन्छ, उसको अनुहारमा सधैँ खुसीले भरिन्छ, उसको हृदय सधैँ प्रशंसा योग्य, प्रशंसा गर्ने योग्यको हृदय उसले चाहिँ बोकेको हुन्छ। त्यो मान्छे चाहिँ सधैँ हौसला चाहिँ दिन्छ अरूलाई। अब हामी कुरा गरौँ कि आत्मिकी भइसकेपछि आत्मिकी मानिस छ भनेर चाहिँ कसरी चाहिँ थाहा पाउने, अथवा आत्मिकी मानिसको चाहिँ चरित्र के हो त, त्यो जान्नु पाउनु पर्यो नि, होइन? धेरैले बाइबल बोक्छन्, पढ्छन्, धेरै ज्ञान बुद्धि टन्न छ, सिकाउने कुरामा हामी चाहिँ धेरै अगाडि हुन्छौँ क्रिस्चियनहरू प्रायः जसो, होइन र? सिकाउने कुरामा के। तर यहाँ अहिले हामीले के हो भने आत्मिक चरित्रहरू चाहिँ के के हुन्छ त्यो कुराहरू म तपाईँको बिचमा चाहिँ बाँड्न चाहन्छु। तपाईँसँग बाइबल छ भने एफिसी 6 अध्यायमा चाहिँ रहेर म त्यो आत्मिक चरित्रहरूलाई तपाईँको बिचमा चाहिँ बाँड्न चाहन्छु। तपाईँहरू खोल्न सक्नुहुन्छ। म यो पुरै अनुच्छेद चाहिँ पढ्दैन, तर केही कुरा मैले त्यो टिपेको छ, त्यहीबाट म तपाईँलाई चाहिँ भन्न चाहन्छु। पहिलो नम्बरमा आत्मिक चरित्र त्यो हो, त्यो मानिसहरूको आत्मिक चरित्र जसले चाहिँ एकअर्काको चाहिँ भार उठाउँछ, सहायता गर्छ, प्रार्थनामा सहायता गर्छ, आर्थिक कुरामा सहायता गर्छ, भौतिक कुरामा चाहिँ सहायता गर्छ, आत्मिक कुराहरू चाहिँ एकअर्कामा चाहिँ सेयर गर्न चाहिँ सहायता गर्छ। हो, आत्मिक चरित्रमा एक नम्बरमा त्यो पर्छ कि पर्छ भने त्यो मानिस तिनीहरूले चाहिँ एकअर्काका चाहिँ भारीहरू चाहिँ बोक्ने काम चाहिँ गर्दछन्। दोस्रो चरित्र चाहिँ के हो भने, दोस्रो चरित्र हामी चाहिँ थाहा पाउनका निम्ति त्यो मानिस जुनहरू आत्मिकी छन् नि, ती मानिसहरू चाहिँ कहिल्यै हरेस खाँदैनन्। हो, परिवारमा धेरै सङ्कट आउला, तिनीहरूको सेवकाईमा धेरै सङ्कट आउला, काम धन्दामा धेरै सङ्कट आउँछ, तर तिनीहरू चाहिँ कहिल्यै हरेस खाँदैनन्। तिनीहरू भनेको चाहिँ आत्मिकी जनहरू हो अथवा आत्मिकी युवा हो। जबसम्म हामी आत्मिकी युवाहरू चाहिँ हुँदैनौँ नि, तबसम्म हामीले लिने यो विभिन्न खालका निर्णयहरूमा पनि हामी चाहिँ रहन सक्दैनौँ। किन भन्दा मानिस सांसारिक पनि छ, उता प्राकृतिक पनि छ, अनि यता आएर फेरि आत्मिक हो भन्न पनि चाहिँ खोज्छ, त्यस्तो हुँदैन। प्रकाशको पुस्तकमा के भन्छ भने मन तातो नहो, होइन, कि त तातै हो कि त चिसै हुनुपर्छ। मन तातो भयो भने बिग्रियो कुरा। सांसारिक हो भने सांसारिकतिर जाउँ, आत्मिकी हो भने आत्मिकी तरिकाले आउँ, प्राकृतिक हो भने न आत्मिक न सांसारिक हो भने उतैतिर लागौँ। मण्डलीमा सङ्ख्यात्मक तरिकाले चाहिँ बढेर चाहिँ हुँदैन, तर आत्मिकी रूपमा चाहिँ जब मण्डली वृद्धि विकास हुन्छ नि, त्यो सच्चा प्रकारको चाहिँ विकास र वृद्धि हो। अर्को चाहिँ चरित्र चाहिँ के छ भने आत्मिकी मानिसले चाहिँ देखाउने त्यो असल चरित्र चाहिँ के हो भन्दा उनीहरूले चाहिँ धेरै कन्ट्रिब्युसन गर्ने कुराहरू, मण्डलीलाई, परिवारलाई, समाजलाई, देशलाई चाहिँ जब उनीहरूले चाहिँ कुनै योगदान चाहिँ गर्छ नि, हो ती मानिसहरू भनेको चाहिँ आत्मिकी तरिकाले चाहिँ जिएका मानिसहरू हुन्। अनि मैले अघि पनि चाहिँ तपाईँलाई चाहिँ भनिसकेको छु कि सन्तुष्ट मानिस यस्तो प्राणी हो, संसारको सबैभन्दा महँगो चिज घरमा राख्दा नि सन्तुष्ट हुँदैनन्। 4000को जुत्ता लाउँदा नि सन्तुष्ट हुँदैन, अझै 6000को लाउनु पाए हुन्थ्यो। एउटा सर्ट हुन्छ होइन, 2000को सर्ट लाउँदा पनि चाहिँ सन्तुष्ट हुँदैन होइन, एटलिस्ट 2000 चाहिँ लगाएको थियो नि, राम्रो टिपटप चाहिँ देखेको छ नि, अझै फेरि चाहिँ पुग्दैन। यो मानिस हो, यो जात चाहिँ मानिस हो। त्यही भएर आत्मिकी चरित्र अथवा चाहिँ आत्मिकी चाहिँ चरित्रमा चाहिँ के पर्दछ भने ती मानिसहरू चाहिँ सधैँ सन्तुष्टमा चाहिँ हिँड्ने गर्छन्। अनि अर्को चाहिँ आत्मिकी चरित्र चाहिँ के हो भने उनीहरू चाहिँ सधैँ चाहिँ धन्यवादी चाहिँ हुन्छन्, धन्यवादी हुन्छन्। उनीहरूसँग भएको सबै कुराहरू जुन मुखमा चाहिँ राखिदिएको छ नि होइन, परमेश्वरले चाहिँ पुरै दिनुभएको छ। चाहे तपाईँले जो रोजगारीबाट होस्, चाहे कुनै अरू थोकबाट होस्, तपाईँमा सबै कुरा परिपूर्ण छ, तरै पनि मानिसहरू चाहिँ धन्यवादी हुँदैनन् भने त्यो मानिसहरू चाहिँ आत्मिकी मानिसहरू होइनन्। अनि क्रिस्चियनहरूलाई चाहिँ थाहा छैन कसलाई कति गाह्रो हुन्छ भन्ने कुरा मलाई चाहिँ थाहा छैन, तर भन्ने गरिन्छ मानिस जब मेरो छेउको छिमेकी अथवा मेरो छेउमा बस्ने मान्छे एकदम उन्नति भइराखेको छ, प्रगति भइराखेको छ, राम्रो जबहरू पाइराखेको छ भने छिमेकीको निम्ति हामी चाहिँ धन्यवाद दिनमा चाहिँ चुकेका हुन्छौँ। त्यो असल चरित्र चाहिँ होइन। आफ्नो लागि मात्रै चाहिँ धन्यवाद दिने होइन नि, होइन। हो, म तल्लो स्तरमा छु, मेरो साथी त्यहाँ माथि पुगिसक्यो, मेरो साथी कोरिया पुगेर पैसा कमाएर घरमा घर हालिसक्यो होइन, जग्गा छ उसँग, उसँग गाडी छ, उसँग बाइक छ, सबै कुरा छ, तरै पनि मसँग केही छैन भने मैले चाहिँ मेरो साथीको उन्नतिको निम्ति चाहिँ धन्यवाद हुनुपर्छ। त्यो चाहिँ आत्मिक जीवनमा हुने चाहिँ चरित्रहरू हो। आफ्नो उन्नति हेरेर मान्छे चाहिँ प्रभुमा चाहिँ धन्यवाद हुँदैन, तर मानिसहरूमा चाहिँ छिमेकीमा, साथीहरूमा अनि सँगै बस्ने मानिसहरू जब उन्नति हुन्छ नि, त्यो अवस्थामा तपाईँहरूमा चाहिँ धन्यवादी चाहिँ हुनुपर्छ। जबसम्म हामी चाहिँ धन्यवादी हुँदैनौँ नि, तबसम्म हामी चाहिँ आत्मिकी चरित्रमा हामी चाहिँ वृद्धि हुन चाहिँ सक्दैनौँ। प्रियजनहरू हो, प्रिय जवानहरू हो, हामी यो कुरामा चाहिँ चुकेका छौँ कि जस्तो लाग्छ मलाई। प्रभुको वचनले यही आज हामी तपाईँलाई भन्दै हुनुहुन्छ कि हामी चाहिँ अर्काको उन्नतिको निम्ति पनि धन्यवादको जीवन जिउँ, अरूलाई धन्यवादी हुनमा अगाडि बढौँ।
अनि एउटा म जवानहरू के भन्न चाहन्छु भने बाइबलमा हितोपदेशको पुस्तकमा पढ्दै जानुभयो भने थाहा छैन, कति जवानहरूले चाहिँ हितोपदेशको पुस्तक कहाँ छ भनेर चाहिँ थाहा चाहिँ छैन, तर थाहा हो चाँडै। हितोपदेशको पुस्तकमा के लेखेको छ भने जहाँ दर्शन र प्रकाश हुँदैन नि त्यहाँ मानिसहरू भाँडिन्छन्। जहाँ दर्शन र प्रकाश हुँदैन नि, म प्रकाश होइन फेरि परमेश्वरको प्रकाश, परमेश्वरको उज्यालो, परमेश्वरको दर्शन, परमेश्वरको लक्ष्य, परमेश्वरको उद्देश्य छ नि हो, त्यो भनेको चाहिँ दर्शन हो, त्यो भनेको चाहिँ प्रकाश हो। आजको जवानहरूले चाहिँ यदि त्यो दर्शनहरू चाहिँ देख्दैन भने भोलि मण्डली चाहिँ सुत्छ। मलाई थाहा छ हाम्रो मण्डलीमा धेरै बुढो मान्छेहरू छन्, 60 मान्छे, 60 वर्ष माथिका आमा बुवाहरू चाहिँ देख्छु कुनै बेला होइन। अब उहाँहरूले चाहिँ दर्शन चाहिँ देख्दाखेरि चाहिँ कतिको पुरा होला त? 15 वर्षको यहाँ बहिनीहरूले भाइहरूले चाहिँ दर्शन देख्यो भने त्यो अवश्य पनि एक दिन चाहिँ पुरा हुन्छ। त्यही भएर जब हामी चाहिँ दर्शन र प्रकाश चाहिँ देख्छौँ नि, त्यो परमेश्वरको चाहिँ अनुसार, परमेश्वरको इच्छा अनुसारको दर्शन र प्रकाश चाहिँ हामी चाहिँ लिनुपर्छ। अनि यो आजको यो सङ्गतिबाट अथवा आजको यो वचनको सेवकाईबाट म यहाँ सबैजनालाई के हौसला चाहिँ दिन चाहन्छु भने आज हामी चाहिँ कस्तो प्रकारका युवाहरू छौँ अथवा कस्तो प्रकारका विश्वासीहरू छौँ हामी आफैलाई चाहन्छौँ। तपाईँलाई खुसुक्क आएर मैले चाहिँ भन्दैन, कुनै अरू आएर चाहिँ भन्दैनन् भाइ तिमी चाहिँ प्राकृतिक मानिस हो, बहिनी तिमी चाहिँ सांसारिक मानिस हो, बहिनी तिमी चाहिँ आत्मिक छौ। त्यो छुट्याउने कसैले यहाँ सक्ने वाला छैन। कि त वरदानै पायो भने छुट्टै कुरा हो, आत्मा छुट्याउने चाहिँ वरदानहरू चाहिँ पायो भने, यदि आत्मा छुट्याउने वरदान उसले पाएको छैन भने त्यो भन्न पनि चाहिँ गलत हुन सक्छ। त्यही भएर प्रभुलाई, परमेश्वरलाई थाहा छ तपाईँ कुन मानिस हो, चर्चमा आउने मानिस होइन। अनि तपाईँलाई चाहिँ थाहा छ तपाईँ आत्मिक हो कि सांसारिक हो कि तपाईँ चाहिँ प्राकृतिक हो, कुन मानिसको दर्जामा चाहिँ तपाईँ पर्नुहुन्छ, कुन विश्वासीको दर्जामा चाहिँ पर्नुहुन्छ, कुन युवामा चाहिँ पर्नुहुन्छ, त्यो कुरा चाहिँ छुट्याउनु पर्ने चाहिँ जरुरी छ। अनि यो वचनको अन्तमा म यही भन्न चाहन्छु कि हाम्रो मण्डलीमा छिर्ने सबै मानिसहरू चाहिँ आत्माले भरिएको होस्, ताकि यो परिवारमा अथवा यो चाहिँ मण्डलीमा चाहिँ आत्माले चाहिँ गर्ने सबै कामहरू चाहिँ असल प्रकारले चाहिँ गर्नु। जता आत्मा हुन्छ नि, जता आत्माद्वारा गरिन्छ नि काम, त्यहाँ सधैँ फलदायी हुन्छ, त्यहाँ सधैँ वृद्धि हुन्छ, त्यहाँ सधैँ विकास हुन्छ, त्यहाँ सधैँ आनन्द हुन्छ, त्यहाँ सधैँ जीवन हुन्छ, त्यहाँ कहिले निराशा हुँदैन। त्यसैले आजदेखि हामी आफूलाई चाहिँ आत्मिक जीवनतिर चाहिँ लैजाने चाहिँ प्रयास गरौँ, ताकि हामी अरूका निम्ति पनि चाहिँ आशिष बन्न सकौँ अनि अरूका निम्ति पनि एउटा असल उदाहरण चाहिँ बन्न सकौँ, ताकि हामी सबैजनाले चाहिँ हामीले चाहिँ लानुपर्ने उद्देश्यहरू, हामीले चाहिँ लानुपर्ने चाहिँ एउटा जिम्मेवारीहरू चाहिँ मानिसहरूले चाहिँ सुन्न सकेका हुन्। अनि ताकि हामी चाहिँ धेरै मानिसहरूलाई चाहिँ प्रभुमा चाहिँ ल्याउन सकौँ। अनि हामीलाई पनि हामी अन्तको बाटोसम्म, अन्तको चाहिँ हाम्रो चाहिँ एउटा उद्देश्य स्वर्ग जाने कुराहरू छ, के के छ धेरै कुरा चाहिँ भन्छु होइन। त्यही भएर यो मण्डली चाहिँ सधैँ यो तिनवटा प्राकृतिक, सांसारिक र आत्मिक मध्ये एउटै कुरा होस्, त्यो के हो भने आत्मिकी मानिस चाहिँ बन्न सकेको होस्। यो प्रभुको वचन हो। हामी सबैलाई आशिष दिनुभएको होस्। धन्यवाद।